धन्यवाद कार्यक्रम सञ्चालक मध्यपुर थिमि नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय कृष्णहरि आचार्यज्यूलाई। मध्यपुर महोत्सव 2081 उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका उपप्रधान तथा सहरी विकास मन्त्री आदरणीय प्रकाशमान सिंहज्यू, आजका विशेष अतिथि प्रतिनिधि सभाका सदस्य मान्य दुर्लभ थापाज्यू, त्यसै गरी हाम्रा अर्का विशेष अतिथि प्रतिनिधि सभाका सदस्य मान्य सन्तोष परियारज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरी आजको यस समारोहमा उपस्थित हुनुभएका बागमती प्रदेशका सदस्य एवं पूर्व मन्त्री डाक्टर राजेन्द्रमान श्रेष्ठज्यू, त्यसै गरी पूर्व मन्त्री आदरणीय प्रदेशसभाका सदस्यज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन हुनुहुने प्रदेश सरकारका मान्यज्यूहरू, मध्यपुर थिमि नगरपालिकाका पूर्व नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, जिल्ला समन्वय समिति भक्तपुरका उपसभापति सुजाता बारीज्यू लगायत ड्यासमा आसीन हुनुहुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू एवं उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मध्यपुर थिमि नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, जो लपाको आह्वान टक्राउन चाहन्छु। मध्यपुर थिमि नगरपालिका एउटा ऐतिहासिक र सांस्कृतिक नगरपालिका, जुन नगरपालिका काठमाडौँ उपत्यकाको बिचमा अवस्थित नगरपालिका। हामी यो सांस्कृतिक नगरपालिका र ऐतिहासिक नगरपालिका भए तापनि हामीले पर्यटन प्रवर्धनमा हामीले धेरै कमी कमजोरी हुँदै गर्दा हामीले पर्यटन विकास गर्न सकेनौँ र यो पर्यटन विकासमा अब मध्यपुर थिमि नगरपालिका लाग्नुपर्छ भनेर हामीले मध्यपुर महोत्सव 2081 पुस 12, 13, 14 गते हामीले आयोजना गऱ्यौँ। आज हामीले यो मध्यपुर महोत्सव आयोजना गर्दै गर्दा हामीले मध्यपुर थिमीलाई देश विदेशमा हामीले चिनाउनेछौँ र यो नगरपालिका मूर्त अमूर्त नगरपालिका र मूर्त अमूर्त नगर सम्पदाको धनी नगरपालिका, जुन नगरपालिकामा 750वटा त ठुलो सानो स्मारकहरू छन्, 100 भन्दा बढी त हाम्रो अमूर्त सम्पदाहरू छन्। यी सबै सम्पदाहरूले सुसूचित भए तापनि हामीले अब पर्यटन विकासमा अगाडि बढ्न नसक्ने गर्दाखेरि अब आजको दिनबाट हामीले मध्यपुर थिमि नगरपालिकाको पर्यटन विकासको लागि चाहिँ हामीले यो महोत्सव आयोजना गरी अब हरेक गतिविधि पर्यटन विकासमा पनि गर्ने भनेर हामीले मध्यपुर महोत्सव हामीले आयोजना गऱ्यौँ। यो विश्वभरि नै परिचित बिचका जात्रा हुने ठाउँ आज हामी जहाँ कार्यक्रम गर्दैछौँ यो सिन्दुर जात्रा, यहाँ हुने सिन्दुर जात्रा विश्व प्रसिद्ध छन्। त्यसै यो नगरपालिकामा हुने वैशाख 2 गते हुने जिब्रो छेर्ने जात्रा र इन्द्र जात्राको भोलिपल्ट यो मध्यपुर थिममा हुने जिब्रो छेर्ने जात्रा विश्व प्रसिद्ध छन्। त्यसै गरी हाम्रो यहाँको पेसा, व्यापार र यहाँको जीवनशैली, यहाँका उत्पादनहरू देश विदेशमा परिचित छन्। यी सबै हुँदा हुँदा पनि हामीले पर्यटन विकास गर्न नसक्ने गर्दाखेरि अब हाम्रो पाइला पर्यटन विकासमा नि चल्नेछ भन्ने म कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पर्यटन विकासको लागि हामीले मध्यपुर महोत्सवमा के के गर्दैछौँ भन्दाखेरि हामीले आजबाट हाम्रो सुरु भएको यो महोत्सवमा परम्परागत ऐतिहासिक एवं सांस्कृतिक नाच हाम्रो 25 ठाउँमा हाम्रो हुन गइरहेको छ। त्यसै गरी यहाँ दाफा भजन कीर्तनमा काठमाडौँ उपत्यकाको सबभन्दा बढी प्रिजर्भ गरेको स्थानीयवासीले जगेर्ना गरेको मध्येको यो दाफा भजन, स्थानीय नृत्य भजन कीर्तनहरू 45 ठाउँमा हामीले लाइभ रूपमा हामीले देखाउनेछौँ भने त्यसै गरी सांस्कृतिक तथा परम्परागत बाजागाजा प्रदर्शनी जुन नगरभरि जुन अहिले तपाईँले देखिरहनु भएको छ घुमेर बाजाहरू प्रदर्शन भइरहेको छ, हामी यो 25 ठाउँमा हामी यो प्रदर्शन गर्नेछौँ। र मध्यपुर थिमि नगरपालिका भन्नासाथ हाम्रो माटोको भाँडाकुँडा र सेरामिक्सको हबको रूपमा परिचित छ र यो हामीले यहाँका माटोको भाँडाकुँडा, यहाँका सेरामिक्स देश विदेशमा परिचित छ र त्यसलाई प्रवर्धन गर्नको लागि हामीले डेमोसहित अहिले हामीले 16 ठाउँमा यो माटोको भाँडाकुँडा र सेरामिक्सको प्रदर्शनी हुनेछ। त्यसै गरी मध्यपुर थिमि नगरपालिका स्थानीय घरेलु उत्पादनको धनी नगरपालिका रूपमा रहेको छ र आज हामीले घरेलु उत्पादन र हस्तकला प्रदर्शन हामीले 105 ठाउँमा हामीले अहिले तपाईँहरूलाई यहाँ हामीले राखेका छौँ। त्यसै गरी स्थानीय परिकारको पनि धनी नगरपालिकामा हामीले 50 स्थानमा हामीले स्थानीय परिकार जुन लाइभ रूपमा हामी लाइभ नै हेरेर हामीले त्यो स्थानीय परिकारहरू चाख्न सक्नेछौँ। परम्परागत हामीले बनाउने अल्कोहल यसलाई पनि हामीले लाइभ हामीले 3 ठाउँमा हामीले देखाउने गइरहेका छौँ र हामीले नेवार संस्कृतिमा हाम्रो सभ्यतामा खाने नेवा भोएको पनि हामीले ल्याम उपचार मार्फत चाहिँ हामीले एक ठाउँमा नेवा भोएको पनि हामीले व्यवस्था गरेका छौँ। र हाम्रो अर्को मुख्य आकर्षण भनेको यो ठाउँमा हामीले यो महोत्सवमा देखाउन नमिल्ने जुन हाम्रो परम्परागत सांस्कृतिक नाचहरू जस्तै भैलोको हामी डेमो प्रदर्शन गर्नेछौँ। त्यसै गरी नीलबाराही नाचको हामी डेमो प्रदर्शन गर्नेछौँ र थिमी र बोडेमा जुन हामीले जात्रा पर्वमा मनाइने जिब्रो छेने जात्राको दुईवटा हाम्रो डेमो पनि हामीले प्रदर्शनमा राखेका छौँ। त्यसै गरी हाम्रो संस्कृतिमा रहेको यो व्रतबन्ध बेल विवाह पनि हामीले डेमो रूपमा हामीले प्रस्तुत गर्नेछौँ। अझ भन्नुपर्दाखेरि यो बागमारी क्षेत्र भनेको काठमाडौँ उपत्यकाको सबै गेरागुरीको जुन व्यापारीहरूको यो उद्यमस्थलको रूपमा परिचित यो ठाउँमा आज हामीले यहाँ हाम्रो गेरागुरीका हाम्रो आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अहिले 53-55 थरीको गेरागुरी प्रदर्शन पनि राखेको छ। हाम्रो मुख्य आकर्षण त्यो पनि रहनेछ। अर्को हाम्रो मुख्य आकर्षण भनेको जन्मदेखि मृत्युसम्मको हाम्रो संस्कारको भोएको प्रदर्शनी हाम्रो वसना नेपालले पनि गर्दैछ। त्यसै गरी माटोको भाँडाकुँडाको डेमो भइहाल्यो। हामीले स्थानीय रूपमा परम्परागत हाम्रो खेलहरू जुन हामी बाल्यकालमा खेल्यौँ, हाम्रो बाजेहरूले खेल्नुहुन्थ्यो, त्यो पनि परम्परागत खेलहरूको प्रदर्शन र खेल पनि हामीले यो महोत्सवमा देख्न सकिनेछ। त्यसै गरी हामीले एउटा नयाँ इभेन्टको रूपमा पनि हामीले एउटा मुद्रा प्रदर्शनी लिच्छवीकालीन किराँतकालीनदेखि हालसम्मको मुद्रा प्रदर्शनी र संसारभरिको 193 वटा देशको मुद्रा प्रदर्शन पनि हामीले ल्याएको दरबारको तलेजुमा राखेका छौँ। अर्को एउटा हाम्रो मुख्य प्रदर्शनीको रूपमा रहेको गौतम बुद्धको अस्थि धातु जुन पाती बिहारमा हामीले प्रदर्शनमा राख्नको लागि अस्ति नै हामीले ल्याइसकेका छौँ। त्यसै गरी मध्यपुर थिमी भन्नासाथ हाम्रो नगरे क्षेत्र जुन तरकारीको हबको रूपमा चिन्ने हाम्रो नगरे क्षेत्र जुन काठमाडौँ उपत्यकामै तरकारी सप्लाई हुने ठाउँ र त्यहाँ हामीले तरकारीको पनि स्टलको रूपमा हामीले प्रदर्शन गर्नेछौँ र शैक्षिक प्रदर्शन पनि हाम्रो बोडेको डेबुमा रहनेछ। त्यसै गरी परम्परागत तोरीको तेलको पनि हामीले चोरे लगायत जलको ठाउँमा हामीले लाइभै हामीले देख्ने गरी हामीले यो व्यवस्था मिलेका छौँ। त्यसै गरी हामीले नगरपालिकाभित्रको एउटा आकाशे माटोको भाँडाकुँडाको सङ्ग्रहको रूपमा रहेको सङ्ग्रहालयको रूपमा पनि रहेको यो पनि अत्यन्त महत्त्वपूर्ण ठाउँमा हामीले यसबाट त्यो सङ्ग्रहालय भ्रमण गर्नलाई पनि हामीले व्यवस्था मिलाएका छौँ। हामीले धेरै कुराहरू गर्दै गर्दाखेरि अब मध्यपुर थिमि नगरपालिका हामी सबै कुरामा सम्पन्न छौँ। यो नगरपालिकामा पर्यटन विकासको हामी धेरै पहिलादेखि कुरा गऱ्यौँ। यो काठमाडौँबाट छिरिसकेपछि 5 किलोमिटरभित्रमा यो प्रवेश गरिसकेपछि भक्तपुर नगरपालिका, चाँगुनारायण नगरपालिकाको नगरकोट, धुलीखेलको पर्यटकीय क्षेत्रको गेटवेको रूपमा यो परिछिने नगरपालिका पनि हामीले पर्यटक छिराउन सकेनौँ। र अहिले अस्ति हामीले टुरिज्म गाइडहरूलाई यो घुमाउँदै गर्दाखेरि गाइडहरूमध्ये 80% त गाइडहरू मध्यपुर थिमि नै छिरेको रहेनछ। त्यस कारणले हामी पर्यटन प्रवर्धनमा हामी धेरै ढिलाइ गर्नु हुँदैन। अब हामी कहाँ त्यो मूर्त अमूर्त सम्पदाहरू धेरै छन्। अब यो पछि हामीले धेरै भौतिक पूर्वाधारको विकास गऱ्यौँ। हामीले परम्परागत सहरमा पनि लब लब हामीले निर्माण गर्ने कार्यहरू अन्तिम चरणमा पुगिसकेको छ। त्यसै गरी हाम्रो व्यवस्थित सहरहरू जुन कमेटार, सिन्जीटार, मनौरा लगायत धेरै ठाउँहरू व्यवस्थित सहरको रूपमा विकास हुँदैछ। अब यो ठाउँमा अब हामीले भौतिक पूर्वाधार निर्माण सँगसँगै अब आर्थिक पाटोमा पनि जोड्नुपर्छ भनेर हामीले यो महोत्सवको मुख्य नारा नै पर्यटन विकासको लागि मध्यपुर महोत्सव, तर यसको लक्ष्य भनेको हामीले यहाँका स्थानीय उत्पादनदेखि लिएर सबै कुराहरूलाई हामीले प्रमोट गरेर आर्थिक विकासमा पनि जानुपर्छ भनेर हामीले यो मध्यपुर महोत्सव आयोजना गरेका छौँ। आज यो मध्यपुर महोत्सव यो सफल बनाउनका निमित्त हाम्रो प्रमुख अतिथि हाम्रो आदरणीय सहरी विकास मन्त्री उप प्रधानमन्त्रीज्यू, आज हामी स्थलगत रूपमा पनि हामीले अहिले भ्रमण गराउनेछौँ। उहाँलाई म आज आफ्नो अमूल्य समय दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रदेश सभाका सदस्य मान्य दुर्लभ थापा, सन्तोष परियार, बागमती प्रदेशका सम्पूर्ण मान्यज्यू, पूर्व मेयर उपमेयरज्यूहरू लगायत सम्पूर्ण राजनीतिक दल र यो मध्यपुर महोत्सवलाई भव्य रूपमा सफल गराउन यो यहाँदेखि बालकुमारी चपाचो, नगदेश, बोडे, तिग्नी र दिवेश्वरी क्षेत्रका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो 3 महिनाको सक्रियताले अब हाम्रो मध्यपुर थिमि नगरपालिकाको मुहार पनि परिवर्तन हुनेछ। त्यस कारणले गर्दाखेरि आज यो 3 दिन तपाईँहरूले दिनरात तपाईँको मेहनतले मध्यपुर थिमीको भविष्य उज्जवल हुने हामीले विश्वासका साथ सम्पूर्णलाई पुनः एकपटक हार्दिक धन्यवाद दिँदै अब हामी बालकुमारी क्षेत्रबाट हामीले स्थलगत निरीक्षण गरेर जानेछौँ। सम्पूर्णलाई स्थलगत निरीक्षणमा पनि आउनुहुन अनुरोध गर्दै विशेष गरेर पत्रकार मित्रले यो महत्त्वपूर्ण यो मध्यपुर महोत्सव जुन चाहिँ सफल बनाउनको लागि 3 महिना अगाडिदेखि उहाँले धेरै नै मेहनत गर्नुभएको छ र साथसाथै उहाँहरूले यो मध्यपुर महोत्सवको लागि देश विदेशमा प्रचार गर्नलाई पनि अहम भूमिका खेल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै यो उद्घाटन समारोह कार्यक्रम यही समारोह भएको गर्न चाहन्छु। हस्त धन्यवाद। जय मध्यपुर।